थुन्छु भनेपछि सबैले चाहिँ उहाँहरूको फेसबुकमा चाहिँ लाइक गरेर वाह भनिदिएको भरमा चाहिँ उहाँहरू चलिराख्नु भएको छ। हामीलाई तान्ने, घिस्याउने, उ गर्ने, नेतृत्व गर्ने गुन्डा हो। हामी क्वेसन गर्न चाहन्छौँ, देश बनाउने टोली भनेर उहाँहरू हाल्नुहुन्छ।
तपाईँ ओके,
देश चाहिँ के गरेर बनाउनुहुन्छ? व्यवसाय थुनेर बनाउने हो त? र गरिँदैन, हुँदैन कामहरू। यो प्रश्न उठ्नु पर्यो।
अब
यदि राज्यले यो कुरा हेर्दैन भने हुँदैन। जसको लाइसेन्स छैन, लाइसेन्स दिन मिल्ने छ गर्नु, इलिगल छ हटाउनु। के अरे हामी त यहाँको जनतै होइन जस्तो हिसाबले व्यवहार गरिएको छ।
नमस्कार, उज्यालो खबरमा हार्दिक स्वागत गर्दछु। म भूमिराज पराजुली। तपाईँले आइतबार साँझ प्रधानमन्त्री बालेन्द्र शाहले सामाजिक सञ्जालमा हाल्नुभएका दुईवटा पोस्ट पक्कै पनि हेर्नुभयो। एउटा पोस्ट भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साल र सुदन गुरुङलाई छेउछेउमा राखेर बिचमा आफू बसेर अँगालो मारेर सार्वजनिक गरिएको तस्बिर र लेखिएको क्याप्सन देश बनाउने टोली। अनि त्यसपछि एकै क्षणमा आयो, हामी हप्तामा 7 दिनमध्ये 6 दिन काम गर्छौँ, एक दिन रमाइलो गर्छौँ। ओके, रमाइलो गर्नका लागि ठिक छ, साथीभाइ जमघट हुन पनि ठिक छ, तर उही प्रधानमन्त्रीसँग अङ्कमाल गरेर त उहाँसँगै छेउमा बस्नुभएका भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालले सोही दिन बिहान मुगलिन सडक खण्डको अनुगमनका क्रममा ठेकेदारलाई खुट्टा भाँचिदिनु, काम भएको छैन भनेदेखि, समयमा काम भएको छैन भने ठेकेदार बोलाउनुहोस्, खुट्टा भाँचिदिनुहोस् भनेर त्यहाँका स्थानीयलाई निर्देशन दिनुभयो, आदेश दिनुभयो।
घर पठाउने होइन, त्यसले काम गर्दैन भने खुट्टा भाँच्दिनु।
अब तपाईको घरमा 24 घण्टा तातो पानी हुनेछ। आएको छ ओस्मो सोलर वाटर हिटर। उच्च गुणस्तरीय, अत्याधुनिक प्रविधि, सुपथ मूल्य, साथमा ग्यारेन्टी र वारेन्टी पनि।
र उहाँको यो आदेशले यति बेला निकै चौतर्फी आलोचना भइरहेको छ। मन्त्री जस्तो उच्च पदमा रहेका व्यक्तिबाट एउटा टोली गुन्डाले पनि बोल्नका लागि अशोभनीय हुने वाक्य र शब्द प्रयोग भएपछि यति बेला सबैतिर यसको आलोचना भइरहेको छ। यसै सन्दर्भमा मसँग एकजना निर्माण व्यवसायी हुनुहुन्छ। उहाँले आफ्नो विभागीय मन्त्रीले यस प्रकारको अभिव्यक्तिबाट उहाँहरू निर्माणको क्षेत्रमा कस्तो खालको असर र वा प्रभाव परेको छ भन्ने बारेमा म उहाँसँग कुराकानी गर्दैछु। उहाँ दमक उद्योग वाणिज्य सङ्घको कार्यवाहक अध्यक्ष समेत हुनुहुन्छ, भगवान बस्नेत। यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँ पनि काम गरिरहनु भएको छ वर्षौँदेखि, काहीँ काम हुँदैछन् होला, काहीँ काम हुन सकेका छैनन् होला। तपाईँको खुट्टा भाँच्छु भनेर राज्यको संयन्त्र, राज्यको टोलीबाट वा देश बनाउने टोलीबाट अहिलेसम्म फोन आएको छ छैन?
फोनै त आएको छैन, तर उहाँले व्यक्त गरेको विषय बडा गम्भीर छ। उहाँहरू के नेतृत्व गरिराख्नु भएको छ? उहाँहरू कहाँ हुनुहुन्छ अहिले?
सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ।
उहाँहरूले के गर्न खोजिराख्नु भएको छ? हामी निर्माण व्यवसायीहरू निर्माणको यस्तो चरणमा पुगेका छौँ, हामीलाई घरि झुन्ड्याउँछु, घरि मार्छु, घरि तान्छु। होला, केही जिम्मेवार निर्माण व्यवसायहरूबाट केही कुराहरूको कमी कमजोरी भएकै हो, नभएको विषय छैन। तर अहिलेको अवस्थामा मूल्य वृद्धि उहाँहरूले चाहिँ जब हामीले ठेक्का निर्माण के अरे बिडिङको टाइममा बिटुमिनको दाम थियो 102 रुपियाँ, 80 रुपियाँदेखि 102 रुपियाँ। उहाँहरूले इस्टिमेट गर्नुभएको छ 115 रुपियाँ। अहिले हामीलाई बजारमा 172 रुपियाँमा किनेर हाल भन्दा निर्माण व्यवसायले हाल्न सक्छ? गर्न सक्छ कि सक्दैन त? यो निर्माण क्षेत्र अहिले के कारणले ध्वस्त भएको छ भन्ने कुरा उहाँहरूले कस्तो नबुझेको? उहाँहरू हाम्रो अभिभावक हो कि हो? हामी क्वेसन गर्न चाहन्छौँ, गुन्डा हो कि नेतृत्व गरिराख्नु भएको छ उहाँले, यो कुरा बुझेको छैन।
तपाईँ अब तपाईँ अहिले सरकारमा भएका मन्त्रीको यो अभिव्यक्ति, चुनावका बेलामा प्रधानमन्त्रीको क्यान्डिडेट जो अहिले प्रधानमन्त्री नै पनि बन्नुभएको छ, रिवान्सी अटोमोबाइल्स दमक, जहाँ पाइन्छ हेभी वेट सहित सबै खाले भेहिकलका हरेक पार्ट पूर्जा, नेपालभर डेलिभरीको समेत सुविधा छ। सम्पर्क 9852676482। रुखमा झुन्ड्याएर भए पनि निर्माण व्यवसायीहरूलाई सडक बनाउन लगाउने नै हो, पुल बनाउन लगाउने नै हो, नबनाउने हो भनेदेखि रुखमा झुन्ड्याइन्छ, सडकमा निकालेर कुटिन्छ, यो खालको अभिव्यक्ति पनि आएको थियो। यसले गर्दा निर्माण व्यवसायीहरूमा कुन प्रकारको हेरेसमेन्ट भएको छ?
होइन, हामीलाई त उहाँहरूले गर्ने व्यवहारै एकदम अर्कै देशको के अरे हामी त यहाँको जनतै होइन जस्तो हिसाबले व्यवहार गरिएको छ।
किनभने हामीलाई अभिभावकत्वको हिसाबले उहाँहरूले नेतृत्व गर्नुभएको छ, दुई तिहाईको सरकार भन्नुभएको छ, त्यो गरिनु पर्थ्यो। किनभने हामी पनि निर्माणको क्षेत्रमा भयो होला, काहीँ काहीँ कसैको कुनै कारणले त्रुटिहरू भएको छन् होला, तर समग्र निर्माण क्षेत्रमा उहाँहरूले भने जस्तो काहीँ काम नभएको होइन नि त। केही केही कुराहरू विभिन्न समस्याहरू छन्। अहिले तपाईँको वन क्षेत्रले रोकेका कुराहरू छन्, स्थानीयको समस्याहरू छन्, निर्माण सामग्रीहरूको अभावको कुराहरू छन्। अचम्म के छ भने निर्माण सामग्री खोलामा गाडी पस्नु नदिने, बेलामा ठेक्का नलाउने, खोलामा के अरे माल उठाउन जाँदाखेरि तपाईँको ठेक्का लागेको हुँदैन अथवा उहाँहरूले इजाजत आइइआई दुनियाँभरिको रिपोर्टिङले गर्दा क्रसरहरू बन्द गर्नुभएको छ। क्रसरहरूमा जहाँ चाहिँ तपाईँको चाहिँ अनैतिक के अरे यो दर्ता बेगर सञ्चालन भनेर चाहिँ बन्द गरिएका छन्। निर्माण सामग्री छैन भनेका बेलामा पाइँदैन, आकाश र माथि पुगेको छ भने बेला भुक्तानी पाइँदैन। म आफै पनि गौरवको एउटा चाहिँ के अरे हस्पिटल निर्माण गरिरहेको छु, एक वर्षदेखि भुक्तानीको लागि गिडगिडाइरहेको छु। भर्खरै हिजो आज भुक्तानी आयो भनेर के अरे मतलब सुन्दैछु। त्यो अवस्था हामी आफै भोगिरहेका छौँ। समयमा भुक्तानी दिनु पर्यो, मूल्य समायोजन त्यो अनुसारले गर्नु पर्यो, गरिनु व्यवहार गर्नु पर्यो नि, त्यो गरिनु पर्यो।
त्यो बारेमा समाधानका बारेमा फेरि कुरा गरौँला। जस्तै अघि तपाईँले पनि भन्नुभयो विभिन्न ठाउँमा क्रसर उद्योगहरू खुलेका छन्, विभिन्न ठाउँमा निर्माण कम्पनीहरूले ठेक्काको जिम्मा लिने वा त्यो निर्माणको काम गर्छु भनेर ठेक्का लिने, तर ठेक्का लिने मोबिलाइजेसन कस्ट पनि लिने अनि मोबिलाइजेसन कस्ट चाहिँ दुरुपयोग गर्ने वा त्यो काममा प्रयोग नगरेपछि त दुरुपयोग भयो। ती खालका घटना पनि कैयौँ छन्। अघि तपाईँले भनेको क्रसर उद्योग सञ्चालन छन् तर विधि र प्रक्रिया पुगेका छैनन्। सडकको छेउमा छ, बस्तीको छेउमा छ, जङ्गलको छेउमा छ, खोला किनारमै छ, विभिन्न मापदण्ड पुरा नगरिकन क्रसर उद्योग सञ्चालन भएका छन्। अनि पनि निर्माण व्यवसायलाई दया र मायाकै रूपमा चाहिँ राज्यले हेरिरहनु पर्ने त केही न केही त दबाब त केही न केही त त्रास त नदेखाउने हो भनेदेखि त फेरि पनि निर्माण व्यवसायको दादागिरी हो भन्ने गरेको आशय वा त्यो खालको भाष्य फेरि पनि सिर्जना भइरहला नि त।
हामीलाई निर्माण के अरे क्षेत्रमा निर्माण के अरे गर भनेर लाउँदाखेरि एउटा निश्चित मापदण्ड तोकिएको हुन्छ। तपाईँले यहाँबाट सामान उठाएर यहाँ सामान ल्याउने, हाम्रो ढुवानीदेखि लिएर सबै कुराको इस्टिमेट हुन्छ। हामीलाई उपलब्ध गराउनु पऱ्यो नि त। जसको लाइसेन्स छैन लाइसेन्स दिन मिल्ने छ गर्नु, इलिगल छ हटाउनु, भएन भने राज्यले त्यो के अरे सामग्री त निर्माण सामग्री त मतलब उपलब्ध हुने सामान त पर्याप्त रूपमा हामीलाई दिनु पऱ्यो नि। तब पो हामीले काम गरेनौँ भने गरेनौँ भन्ने हुन्छ त। हामीलाई क्रसरबाट आउने क्रसर बन्द गरेको छ, क्रसर उद्योगलाई लाइसेन्स दिएको छैन, विभिन्न कारण देखाएर दिएको छैन। अनि के अरे माल ल्याएर सामान हाल भन्दा कहाँबाट ल्याएर हाल्ने त? सामान त्यो उपलब्ध हुने गरेको परिस्थिति बनाउनु पर्यो। पहिला के गर्नु पर्यो? उद्योगहरूलाई ठाउँमा ल्याउने विधि अनुसारले सञ्चालन गर्ने अवस्था बनाउनु पर्यो नि। त्यो कसले काम गर्ने त भन्दा राज्यले गर्ने होला नि त, हामीले गर्ने होइन नि त। ठेक्का लगाउने, सामान ल्याएर कहाँबाट ल्याएर हाल्छस् मलाई थाहा छैन भन्ने, खोलामा गयो भने विधि पुगेको हुँदैन, क्रसर उद्योगलाई बन्द गरिएको छ। त जुन क्रसर उद्योग इलिगल चलेको छ त्यसलाई लिगल बनाउने अथवा उहाँले मापदण्ड पुरा गरेको छैन बनाउने नि। तब हामीलाई उपलब्ध सामानहरू इस्टिमेट अनुसारको कस्टिङ र सामान उपलब्ध भयो भने निर्माण व्यवसायले काम गर्न अहिले पनि हामी तयार छौँ। निर्माण भइ पनि रहेका छन्, कैयौँ निर्माणहरू हामी यो अवस्थामा नै गरिरहेका छौँ। तर यति धेरै के अरे मूल्य वृद्धि छ।
हाँस्न मन त सबैलाई हुन्छ, तर दाँतको समस्या लुकाएर कतिन्जेल बस्ने? अब दाँत र मुखसँग सम्बन्धित सम्पूर्ण समस्याको एउटै समाधान, GND Kanchenjunga dental care, Birtamod, Jhapa. आधुनिक उपकरण सहित सफा र आकर्षक वातावरण, फराकिलो प्रतीक्षालय अनि बाल बालिकाका लागि छुट्टै खेल्ने स्थान। उपलब्ध सेवाहरू एकै दिन एकै समयमा RCT, digital दाँत स्क्यानिङ, लेजर उपचार, पुरा मुखको दाँत राख्न फुल माउथ रिहेबिलिटेसन, गिजाको सर्जरी, दाँत प्रत्यारोपण, इम्प्लान्ट, दाँत टल्काउने, ब्रेसेस र क्लियर अलाइनर। यहाँ सबै सेवाहरू अनुभवी र विशेषज्ञहरूबाट प्रवाह हुनेछ। अहिलेसम्म 1000 भन्दा बढी बिरामीहरूको सफल उपचार भइसकेकोले तपाईँ पनि आधुनिक प्रविधिबाट सुरक्षित र विश्वसनीय उपचार लिन आजै सम्पर्क गर्नुहोस्। GND Kanchenjunga dental care, Birtamod, Jhapa. Mobile 985265।
63 348, टेलिफोन 023 591 187। तपाईको स्वस्थ र आकर्षक मुस्कानको विश्वासिलो साथी।
डबलभन्दा बढी चाहिँ अहिले बिटुमिन तपाईँको डिजल पेट्रोलको मूल्य वृद्धि भएको छ। अब यो अवस्थामा सडक निर्माण कसरी गर्न सकिन्छ त?
त्यसको माछा अब ओके, अघिको समयसम्म निर्माण व्यवसायीहरूले राजनीतिक दल, राज्य अनि सरकारका संयन्त्र सबैलाई आफूतिर कराप्प पार्छन् अनि आफ्नो मनखुसी गर्छन् अनि ठेक्का लम्ब्याइराख्छन्, भुक्तानी लिइराख्छन्, राज्यलाई दोहन गरिराख्छन् भन्ने गरेको भाष्य थियो।
गर्नै सकिँदैन नि।
त्यो भाष्य स्थापित गर्नका लागि चाहिँ कसले योगदान गर्यो? त्यसको भूमिका चाहिँ कसले निर्वाह गर्यो? त्यसमा निर्माण व्यवसायीले अलिअलि म भन्ने कि नभन्ने?
त्यो समय भनेको के थियो भने राज्यले केही कुरा खुकुलो गर्यो होला, त्यसको फाइदा उठायो होला कसैले। हामीलाई निर्माण नगरे पनि नवीकरण भएर जान्छ भन्ने खालको एउटा सोच भएका केही निर्माण व्यवसाय साथीहरूले विभिन्न कारणहरूले गर्न पनि सक्नु भएन होला। उहाँहरूको पनि आफ्नो विषयहरू छन्। जस्तो यो मदन भण्डारी राजमार्ग
निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila fertility women clinic, furniture line, दमकमा।
अहिले रुख के अरे कटान नभएको कारण, वन क्षेत्रले रोकेको कारणले नभइरहेको अवस्था छ। यी यावत विषयहरू त पहिला क्लियर गरिदिनु पर्यो नि सरकारले, तब मात्रै निर्माण भएन भन्न पर्यो कि पहिला चाहिँ। दोस्रो कुरो कस्तो भने केही केही सबै कुराहरूमा होइन, केही केही कुरोमा निर्माण व्यवसाय निर्माण क्षेत्रका व्यक्तिहरूबाट कमजोरी भएको छ, भएको छैन म भन्दिनँ। तर जसरी अहिले के अरे राज्यले पेल्ने गरेको नीति लियो, मूल्य वृद्धिबाट यो अवस्था पुगेको छ। हामीलाई त अभिभावक चाहिएको नि, हामीले उहाँहरूलाई भोट दिएर दुई तिहाईको मत दिएर गएर गुन्डागिरी के अरे गुन्डा राज गर्न पठाएको हो र जे मन लाग्यो त्यो गरेर हामी जनतालाई हामीलाई हेर्ने दृष्टिकोण चाहिँ त्यो खालको हुँदाखेरि सकिन्छ त? निर्माण व्यवसायले 100 रुपियाँको चिजलाई 250 रुपियाँमा खरिद गरेर अब हालभन्दा गर्न सकिन्छ त? हामी घरबारी हाम्रो बस्ने अवस्थामा छ त? त्यस कारणले निर्माण क्षेत्र अहिले ध्वस्त भएको कारण राज्यले यदि हामीलाई मूल्य समायोजन गर्दैन भने हामी गर्न सक्ने अवस्थामा छैनौँ र गरिँदैन, हुँदैन कामहरू। यो प्रश्न हुनु पर्यो। यदि राज्यले यो कुरा हेर्दैन भने हुँदैन।
अब असार 1 गते आजका दिनदेखि इलामका चिया उद्योगहरू बन्द गर्ने त्यहाँका उद्योगीहरूले घोषणा गरे। भारतले चिया खरिद नगर्ने वा त्यहाँ चाहिँ आयात वा निर्यात यहाँबाट हुन नसक्ने, भारतले आयात नगर्ने भनिसकेपछि त्यहाँका उद्योगहरू बन्द गर्ने घोषणा गरे। निर्माण व्यवसायीहरूलाई अहिले यस प्रकारको दबाब र प्रेसर अनि बढिरहेको निरन्तरको मूल्य वृद्धि भइरहेको छ भने तपाईँहरूले अब अहिलेको स्थिति र परिस्थितिमा देखेको निकास के हुन सक्ला?
राज्यबाट हामीले जे अपेक्षा गरेका छौँ कुनै पनि कामहरू भएको छैन। के के कुराहरू बजेटमा एउटा व्यावसायिक क्षेत्रलाई समेट्ने गरी छुटका कुराहरू ल्याउनु एउटा
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा।
स्वागतयोग्य छ। व्यवसायहरूलाई अलिकति राहतको हिसाब महसुस भएको छ। तर उहाँहरूले गर्ने काम के हो थाहा पाउनु भएन कि उहाँहरूले के भने बान्दा, घिस्याउँदा, धम्क्याउँदा, थुन्दा हुन्छ भन्नेमा जानुभयो कि उहाँहरू। पहिलाको योभन्दा अगाडिको सञ्चालन भएका सरकारहरूले जे कुराहरू कमजोरीपन दियो त्यही आधार मानेर केही केही व्यवसायहरूले फाइदाको हिसाबमा केही कुराहरू गरे होला। तर अहिले हामीलाई गरिने व्यवहार जस्तो तपाईँको के अरे प्रधानमन्त्रीज्यूले चाहिँ डेरीको एउटा प्रोडक्ट र के अरे कपडा लाएर हिँडिदिनु भयो, सबै त्यो कुरा त्यही विषयले मात्रै सबै सञ्चालन मतलब पुरै व्यवसाय एउटा माथि उठेर जाने अवस्था भयो त। चियादेखि लिएर सबै कुराहरूको निर्यात बन्द छ अहिले। अब निर्माण क्षेत्र यत्रो ध्वस्त छ, हामीले निर्माण गरेनौँ भने, निर्माण क्षेत्रमा काम गरेन भने, पुँजीगत खर्च भएन भने राज्यको स्थिति के हुन्छ भन्ने कुरा खोइ अनुमान लगाएको उहाँहरूले।
देश बनाउने टोलीले कसरी बनाउला?
पुँजीगत खर्च गर्न जरुरी छ कि छैन? देश बनाउने टोली भनेर उहाँहरू हाल्नुहुन्छ। देश चाहिँ के गरेर बनाउनुहुन्छ? व्यवसाय थुनेर बनाउने हो त। पहिला थुन्ने अनि सुन्ने काम गरिराख्नु भएको छ। हामीलाई पहिला सुन्नु पर्यो, हाम्रा कुराहरू, हाम्रा कुरा बुझिदिन पर्यो पहिला, त्यहाँदेखि पछाडि हामीले गरेनौँ भने भन्नु पर्यो। अहिलेको अवस्था सृजना गर्ने, मिलाउने होला नि त, व्यवस्थापन गर्ने होला नि त, के अरे अभिभावकको भूमिका निर्वाह गर्ने गरेको परिस्थिति बन्नु पर्यो होला नि त। हामीलाई निर्माण क्षेत्रमा दिएको इस्टिमेटको अङ्कले थामेको छ कि छैन त? उहाँहरूले हामीलाई 100 रुपियाँको बिटुमिन 130 रुपियाँको डिजल छ भनेर ठेक्का लाउनु भएको छ। अहिले 230 रुपियाँ के अरे डिजल अनि 180 रुपियाँमा बिटुमिन किनेर लगा भन्दा हामी गर्न सक्छौँ त? हामी के त्यहाँ चोरेर ल्याएर ठगेर लुटेर गर्ने व्यवसाय त होइन नि त। हामी त त्यहीँबाट दुई पैसा बचाउने
प्रकृतिसँगै बसेर स्वाद र आराम दुवै चाहनेका लागि दमक चोकबाट 1 किलोमिटर पूर्व रतुवा पुल तर्ने बित्तिकै हाइवेसँगै जोडिएको रिभर भ्यू रिसोर्ट, एसी जडित डिलक्स रुमहरू, डबल र सिङ्गल बेडको सुविधा, रुममै 24 घण्टा सर्भिस, स्वादिष्ट र अर्ग्यानिक खाना, चिसो पेय पदार्थ र रमणीय दृश्यसँगै पारिवारिक वातावरण। आजै आउनुहोस् रिभर भ्यू रिसोर्ट, आराम, स्वाद र दृश्यको सही सङ्गम। सम्पर्क 9852670128, 98081 98086।
भन्ने हिसाबले काम गरिराखेको निर्माण व्यवसायलाई त्यो सम्बोधन भएन भने काम गर्न सकिँदैन। अन्य क्षेत्रहरू पनि यही हिसाबले उहाँहरूले निकासीको विषयमा, पैठारीको विषयमा उहाँहरूले यो छलफल गर्नुभएको छैन। विदेश नीतिको हिसाबमा कुनै पनि कामहरू के अरे व्यावसायिक हिसाबमा गरेको देखिँदैन। त्यस कारणले उहाँहरू एउटा उही टोली भन्ने, उहाँहरू एकदम के अरे एउटा भनौँ न अब फेसबुकहरूमा स्टाटसहरू हाल्ने, उहाँहरूलाई जे लेखे पनि उहाँहरूलाई वाह वाह भनिदिएका भरमा चाहिँ सञ्चालन गरिरहनु भएको छ। यो एकदम गम्भीर छ।
अब तपाईँहरूले ठ्याक्कै गरेको आशा र अपेक्षा राज्यले हामीलाई यो यो गरिदिनु पर्यो, त्यो भयो भने परिस्थिति सहज हुन्छ र निर्माण क्षेत्र चाहिँ त्राहिमाम हुँदैन, थप उत्साहित भएर काम गर्छ भन्नका लागि के हुनु, कस्तो वातावरण बन्नु पर्यो?
हामीलाई निर्माण व्यवसायीसँग बसेर छलफल गरिनु पर्यो। धेरैचोटि भएका नै छन्, योभन्दा अघिल्लो सरकारहरूसँग नि निर्माणका समस्याको विषयमा छलफल भएका छन्, धेरै कुराहरू ड्राफ्ट पनि भएका हुन्। त्यो परिवर्तन हुने सङ्घारमा नै पुगेको मात्रै कति हो भने अहिलेको मूल्य वृद्धिको एउटा हामीलाई सम्बोधन गरिनु पर्यो। त्यसमा पनि तपाईँको निर्माण क्षेत्रमा बाटोघाटो अथवा यो डिजल पेट्रोल के अरे बिटुमिनको अवस्थालाई हेरेर एउटा छुट्याइनु पर्यो। हामीले त्यो नगर्दाखेरि हामी गर्न सक्ने अवस्थामा छैनौँ। अहिले भर्खर जोड्नुभयो चियाको कुरा, निकासीका विषयहरू धेरैवटा छन्, पैठारीका विषयहरू धेरैवटा छन्। अहिले भर्खर अब हामी त के देख्दैछौँ भने जस्तो यो इभी गाडीको करका विषयहरू, अहिले तपाईँको स्वास्थ्यको करका, शिक्षाको करका विषयहरू, विद्युतमा चाहिँ भ्याटको विषयहरू, यो एकदमै उसको हिसाबले छैन, मानवीय हिसाबमा छैन, अथवा हाम्रो जस्तो देशमा सुइटेबल खालको स्वास्थ्यको, शिक्षाको अनि त्यहाँदेखि विद्युतमा हाम्रो प्रोडक्ट नै विद्युत हो, छुट हुनु पर्यो, पुरै छुट हुनुपर्ने, अझै ट्याक्स थप्ने काम यो एकदमै के अरे सरकारले नबुझेको विषय हो भन्ने मलाई लाग्छ। र यी सबै विषयहरूमा बसेर समाधानको एउटा पाटो खोजिएन भने निर्माण व्यवसायले निर्माण गर्न सक्ने अवस्थामा त छँदै छैन। अन्य व्यवसायहरू पनि यहाँबाट पलायन हुने अवस्थामा छन् होइन। जसलाई भेटो धम्क्याउने, हप्काउने, अनि त्यहाँदेखि थुन्छु भनेपछि सबैले चाहिँ उहाँहरूको फेसबुकमा चाहिँ लाइक गरेर वाह भनिदिएको भरमा चाहिँ उहाँहरू चलिराख्नु भएको छ। यो अवस्था राम्रो होइन यस्तो लाग्छ मलाई। यो समाधान खोज्नु पर्यो, छलफल गरिनु पर्यो, व्यवसायीहरूसँग बसेर छलफल गरिएन भने ठुलो दुर्घटना हुने अवस्थामा पुग्छ। धन्यवाद। हस्, धेरै धेरै धन्यवाद।
र यो सँगै अहिलेको यो बसाइ र संवाद यहीँ सकिएको छ। उज्यालो खबर हेर्दै रहनुहोला। नमस्ते।
बौद्ध धर्म तथा संस्कृति सम्बन्धी सम्पूर्ण सामग्रीको भरपर्दो गन्तव्य टाँसी देलेक बुद्ध सेन्टर, जहाँ पाइन्छ गुणस्तरीय खादा, लङ्गर, धूप तथा बौद्ध धर्मसँग सम्बन्धित सबै प्रकारका धार्मिक सामग्रीहरू। धार्मिक पूजा, संस्कार, विशेष कार्यक्रम वा दैनिक प्रयोगका लागि आवश्यक सम्पूर्ण सामग्री खरिद गर्न आजै सम्पर्क गर्नुहोस्। टाँसी देलेक बुद्ध सेन्टर, दमक 6, थाना पूर्व। सम्पर्क 9842621205, 9841663335। टाँसी देलेक बुद्ध सेन्टर, आस्था, विश्वास र गुणस्तरको एक मात्रै गन्तव्य।